नेपाल राष्ट्र बैंकले वित्तीय प्रणालीमा अधिक तरलता रहँदा समष्टिगत आर्थिक परिसूचकमा प्रभाव व्यवस्थापनमा बैंक सजग रहेको छ। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा गर्दै नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर प्रभावकारी बनाउन बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने भएको छ। राष्ट्र बैंकले मुद्रास्फीति लक्ष्यभन्दा कम भए पनि विश्व भू राजनीतिक तनावले चाप पर्ने जोखिम औँल्याएको छ। नेपाल राष्ट्र बैंकले ब्याजदर करिडोर थप प्रभावकारी बनाउने बैंक तथा वित्तीय संस्थालाई स्थायी निक्षेप सुविधा उपलब्ध गराउने व्यवस्था पुनरावलोकन गर्ने भएको छ। मौद्रिक नीतिको चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले नीतिगत व्यवस्था गर्ने कदम चालेको हो। राष्ट्र बैंकले विदेशी विनिमय सञ्चित र मुद्रास्फीति बैंकको लक्ष्य अनुरूप नै रहने प्रक्षेपणका आधारमा न्यून आर्थिक वृद्धिको स्थिति दृष्टिगत गरी चालु आर्थिक वर्ष सुरुबाट लिइएको लचिलो मौद्रिक नीतिको कार्यदिशालाई निरन्तरता दिएको बताएको छ। ब्याजदर करिडोर, बैंक दर, अनिवार्य नगद मौजदात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्था समेत यथावत कायम गरिएको केन्द्रीय बैंकले भनेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीति र त्यसका समीक्षामा गरिएका व्यवस्थाबाट मूल्य बाह्य क्षेत्र वित्तीय क्षेत्र स्थायित्व कायम हुँदै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुग्ने अपेक्षा बैंकको छ। राष्ट्र बैंकका अनुसार मुद्रास्फीति लक्ष्यभन्दा कम छ, तर पनि विश्व भू राजनीतिक तनावका कारण मुद्रास्फीतिमा चाप पर्ने जोखिमतर्फ भने केन्द्रीय बैंकले सचेत गराएको छ। पश्चिम एसियामा युद्ध सुरु भए यता पेट्रोलियम पदार्थको मूल्य वृद्धि, उद्योगका लागि आवश्यक कच्चा पदार्थ र कतिपय उपभोग्य वस्तुको आपूर्ति श्रृङ्खला प्रभावित भएको समेत केन्द्रीय बैंकको भनाइ छ। राष्ट्र बैंकका अनुसार यस अवधिमा नेपालमा पेट्रोलको मूल्य 35% र डिजेलको मूल्य 58%ले बढेको छ। राष्ट्र बैंकका अनुसार अर्थतन्त्रको बाह्य क्षेत्र भने सहज छ। विप्रेषण आप्रवाह उल्लेख्य विस्तार भएको छ। चालु खाता शोधनान्तर बचत र विदेशी मुद्रा सञ्चित बढ्दो क्रममा छ। नेपालमा करिब 40% विप्रेषण आप्रवाह पश्चिम एसियाबाट हुने भन्दै राष्ट्र बैंकले त्यस क्षेत्रको तनावले विप्रेषण आप्रवाह प्रभावित हुने र इन्धन तथा आयातित वस्तुको मूल्य वृद्धि भई व्यापार घाटा विस्तार हुने र यसले विदेशी मुद्रा सञ्चितमा चाप पर्न सक्ने जोखिम औँल्याएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाको निष्क्रिय कर्जा सामान्य बढेको छ। आर्थिक गतिविधि सुधारसँगै कर्जामा सुधार आउने अपेक्षा केन्द्रीय बैंकको छ। 2082 चैत्र मसान्तसम्म बैंक तथा वित्तीय संस्थाको प्राथमिक पुँजी र पुँजी कोषको जोखिम भारित सम्पत्तिसँगको अनुपात नियामकीय मापदण्डभित्रै रहेको र समग्र वित्तीय स्थायित्व कायम रहेको देखिएको छ। पछिल्लो 3 वर्षदेखि वित्तीय प्रणालीमा अधिक तरलताको स्थिति रहँदै आएको केन्द्रीय बैंकले बताएको छ। यसरी वित्तीय प्रणालीमा लामो समय अधिक तरलता रहँदा समष्टिगत आर्थिक परिसूचकमा पर्न सक्ने प्रभाव व्यवस्थापनमा बैंक सहज रहेको समेत समीक्षा प्रतिवेदनमा उल्लेख छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।